जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलशोभिकौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजं, नमामि विष्णुं शिरसा चतुर्भुजम्। आज एकादशी। आजकी एकादशीको नाम हो अजा एकादशी। भाद्रपद कृष्ण पक्षकी एकादशी, भदौ महिनाकी कृष्ण पक्षकी एकादशी अजा एकादशी। अजाको अर्थ हुन्छ अजन्मा। जसरी भगवानलाई अज भनिन्छ, भगवानलाई अज भनिन्छ। अज, अजको अर्थ हुन्छ नजन्मिने, सनातन, अनादि अनन्त। अनादि अनन्त, अजको अर्थ अनादि अनन्त, कहिल्यै पनि नजन्मिने, जन्म मृत्यु रहित भन्ने अर्थ हुन्छ। त्यस्तै अजा, अज पुलिङ्ग हो भने अजा स्त्रीलिङ्ग, कहिल्यै पनि नजन्मिने, सनातनवाली भन्ने अर्थ हुन्छ। अनादि र अनन्तवाली त्यस्ती एकादशी। एकादशी अनादि हुनुहुन्छ र अनन्त हुनुहुन्छ। भगवान जस्तै एकादशी पनि अजन्मा हुनुहुन्छ, सनातन हुनुहुन्छ। जसरी लक्ष्मीजी सनातन हुनुहुन्छ, त्यस्तै एकादशी पनि भगवानकी अत्यन्तै प्रिया लक्ष्मी स्वरूपा हुनुहुन्छ। त्यसैले सनातनी हुनुहुन्छ, अजा हुनुहुन्छ। अजा, आजकी एकादशी अजा एकादशी। युधिष्ठिर महाराज भगवानलाई प्रश्न गर्नुहुन्छ, भगवान श्री कृष्णलाई प्रश्न गर्नुहुन्छ। भाद्रस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत्, एतदिच्छाम्यहं श्रोतुं कथयस्व जनार्दन। हे जनार्दन, कथयस्व, हे जनार्दन बताउनुहोस्, मलाई भन्नुहोस्। जनार्दन जनानाम, जनताहरूको, मनुष्यहरूको आरतीलाई नाश गर्ने हुनाले भगवानको नाम एउटा नाम जनार्दन हो। जनार्दन जनताको आरती भनेको पीडा दुःखलाई नाश गरिदिने भगवान मात्रै हो। चेतनको, जीवको, जीवात्माको, प्राणी मात्रको दुःखलाई नाश गर्ने भनेको एउटा ईश्वर मात्रै हो, भगवान मात्रै हो। दुःखलाई नाश गर्ने, दुःखको समूल नाश हुन्छ भगवानको शरणमा गइसकेपछि, भगवानको भइसकेपछि, भगवानको भइसकेपछि, भगवानसँग सम्बन्धलाई स्थापना गरिसकेपछि दुःखको समूल नाश हुन्छ। समूल नाश, मूल नै सकिन्छ दुःखको मूल। त्यसैले भगवानको नाम जनार्दन। यहाँ सम्बोधन गर्नुहुन्छ युधिष्ठिर महाराज, हे जनार्दन कथयस्व, मलाई बताउनुहोस्, म सुन्न चाहन्छु। श्रोतुम इच्छामि, म सुन्न चाहन्छु। के सुन्न चाहन्छु? भाद्र महिनाको कृष्ण पक्षमा के नाम गरेकी एकादशी आउँछिन्, ती एकादशीको नाम र महिमा श्रवण गर्न चाहन्छु भनेर जिज्ञासा प्रकट गर्नुभयो भगवानको अगाडि युधिष्ठिर महाराजले। अब भगवान आज्ञा गर्नुहुन्छ, शृणुष्वैकमना राजन कथयिष्यामि विस्तरात्। म विस्तारले भन्नेछु, हे राजन सुन्नुहोस्, हे युधिष्ठिर महाराज सुन्नुहोस्, म विस्तारले बताउनेछु। अजा नाम्नीति विख्याता सर्वपाप प्रणाशिनी। भाद्रपद कृष्ण पक्षकी एकादशी अजा नाम गरेकी एकादशी हुन्। अजा नामले विख्यात छिन् जगतमा ती एकादशी। र कस्ती छिन् ती एकादशी भन्दा सर्व पाप प्रणाशिनी, समस्त पापलाई नाश गरिदिने, समूल नाश गरिदिने, पापलाई नाश गरिदिने। भगवान की भएकी हुनाले एकादशी भगवान की हुनुहुन्छ। जसरी लक्ष्मीजी भगवान की हुनुहुन्छ, त्यस्तै एकादशी पनि भगवान की हुनुहुन्छ, लक्ष्मी स्वरूपा हुनुहुन्छ। त्यसैले जसरी भगवानले पापलाई समूल नाश गर्न सक्नुहुन्छ, त्यस्तै यी एकादशीले पनि पापलाई समूल नाश गर्न सक्नुहुन्छ भगवानकी प्रिया भएको कारणले। एकादशी लक्ष्मी स्वरूपा हुनुहुन्छ, सीता स्वरूपा हुनुहुन्छ, राधा रुक्मिणी स्वरूपा हुनुहुन्छ, भगवानकी अर्धाङ्गिनी नै हुनुहुन्छ, अत्यन्त प्रिया हुनुहुन्छ। त्यसैले त्यो सामर्थ्य छ एकादशीमा, त्यो दिनमा, एकादशीको त्यो दिनमा त्यो सामर्थ्य छ, भगवानको जस्तै सामर्थ्य छ, पापलाई नाश गर्ने सामर्थ्य। जसले एकादशीमा, आजको एकादशीमा अथवा सबै एकादशीमा भगवान ऋषिकेशलाई पूजा गरेर व्रत बस्दछ, ऋषिकेशं पूजयित्वा, ऋषिकेश भगवानलाई पूजा गरेर जसले व्रत बस्दछ त्यसका समस्त पापहरू नाश हुन्छन्। व्रतै गर्नु पर्दैन। व्रतस्य श्रवणादपि, व्रतको महिमा माहात्म्य श्रवण गर्नाले मात्रै पनि, श्रवणात् अपि, श्रवण गर्नाले मात्रै पनि के हुन्छ? समस्त पापहरू नाश हुन्छन्। पापानि तस्य नश्यन्ति, त्यसका पापहरू, त्यो मनुष्यका पापहरू सबै नाश भएर जान्छन्, समूल नाश भएर जान्छन्। जसले ऋषिकेश भगवानको पूजा गर्नुहुन्छ एकादशीमा। ऋषिकेश, ऋषिकाणाम ईश ऋषिकेश, इन्द्रिय, ऋषिकाणाम इन्द्रियाणाम ईश ऋषिकेश। इन्द्रियको मालिक भनेको भगवान हुनुहुन्छ, आँखाको मालिक भगवान, मुखको मालिक भगवान, कर्ण श्रवणेन्द्रिय कानको मालिक भगवान, हातका मालिक भगवान, गोडाका मालिक भगवान, यो जिह्वा छ नि, जिह्वा जिब्रो, त्यो जिब्रोको मालिक पनि भगवान, मनको मालिक भगवान, समस्त इन्द्रियको मालिक भनेको भगवान हुनुहुन्छ, हाम्रो शरीरको मालिक भनेको भगवान हुनुहुन्छ। त्यसैले भगवानको एउटा नाम के हो? ऋषिकेश। ऋषिकाणाम इन्द्रियाणाम ईश ऋषिकेश, त्यही सम्बोधन गर्नुभयो यहाँ। माने भगवानले भन्नुभयो ऋषिकेशम, ऋषिकेशलाई, ऋषिकेश भगवानलाई अथवा मलाई भन्नुभएको भगवानले, मेरो मलाई जसले पूजा गर्दछ, पूजा गरेर व्रत बस्दछ एकादशीमा, आजको एकादशीमा, त्यसका समस्त पापहरू नाश भएर जान्छन्। व्रतलाई सुन्नाले मात्रै, व्रतको महिमा महात्म्यलाई श्रवण गर्नाले मात्रै पनि समस्त पापहरू नाश हुन्छन्। हे राजन, योभन्दा बढेर दुवै लोकमा कल्याण गर्ने अर्को कुनै विषय छैन, अर्को कुनै उपाय छैन दुवै लोकमा। राजन लोकद्वय हितावह, लोकद्वय भनेको दुईटै लोक, यो लोक र परलोक, दुईटै लोक, यो लोक र परलोकमा हित गर्ने योभन्दा बढेर अर्को कुनै पवित्र विषय छैन, अर्को कुनै हितकारी विषय छैन। मैले यो सत्य बताएको भन्नुहुन्छ भगवान, मैले यो सत्य बताएको हुँ, म गलत, म असत्य बोल्दिनँ भन्नुहुन्छ है भगवान यहाँ। सत्यमुक्त मया हेतन नासत्यम भाषितम मम, मैले गलत बोलेको होइन, मैले यो झुटो बोलेको होइन भन्नुहुन्छ भगवान। भगवानको वाणी कसरी मिथ्या हुन्छ, कसरी झुटो हुन्छ भगवानको वाणी। अब एउटा सुन्दर कथा सुनाउनुहुन्छ भगवानले। युधिष्ठिर महाराजलाई सुनाएको बहानामा हामी सबैलाई यो कथा सुनाउनु हुँदैछ भगवान श्री कृष्णले। हरिश्चन्द्रको कथा सुनाउनु हुँदैछ। सत्यवादी राजा हरिश्चन्द्र महाभारतमा, पुराणहरूमा र विशेष गरेर महाभारतमा आउँछ राजा हरिश्चन्द्रको कथा। साह्रै मार्मिक कथा छ, साह्रै मार्मिक, साह्रै मार्मिक। सारा पृथ्वीका राजा हुनुहुन्थ्यो, भारतवर्षका मात्रै होइन, पुरै यो ग्लोब, यो प्लानेट, पृथ्वी एउटा प्लानेट हो नि, एउटा ग्लोब हो नि, पुरै ग्लोबको राजा हुनुहुन्थ्यो, पुरै पृथ्वीको मालिक हुनुहुन्थ्यो। पृथ्वी यति मात्रै होइन अरे, शास्त्रले जो पृथ्वीलाई जुन बताउँछ नि, शास्त्रले जुन पृथ्वीलाई बताउँछ नि, त्यो यति मात्रै होइन, अरू द्वीपहरू कहाँ छन् त्यो पत्ता लगाउन सकेकै छैन अहिलेसम्म है। त्यो सबै पृथ्वीको राजा हुनुहुन्थ्यो हरिश्चन्द्र, हरिश्चन्द्र राजा। परन्तु यति सत्यवादी, यति सत्यवादी कथा अगाडि बताउनुहुन्छ, सुनाउनुहुन्छ। हरिश्चन्द्र इति ख्यातो बभूव नृपति पुरा, पुरा पहिले कुनै युगमा नृपति बभूव राजा हुनुभयो। को? हरिश्चन्द्र। ख्यात, अत्यन्त विख्यात राजा हुनुहुन्थ्यो, विश्वविख्यात राजा हुनुहुन्थ्यो। चक्रवर्ती सत्यसन्ध, चक्रवर्ती हुनुहुन्थ्यो। चक्रवर्ती भनेको पुरै ब्रह्माण्डको, पुरै पृथ्वीको राजा, एक छत्र जसले शासन गर्छ त्यसको नाम हुन्छ चक्रवर्ती। सत्यसन्ध, सत्यवादी हुनुहुन्थ्यो, असत्य बोल्नु हुँदैन, बोल्नुहुन्न थियो। समस्ताया भुवपति, समस्त पृथ्वीको पति हुनुहुन्थ्यो, माने राजा हुनुहुन्थ्यो। कस्यापि कर्मणो योगात, कुनै कर्मको योगले, आफूले गरेको कुनै जन्मको त्यो कुकर्मको योगले, गरेको नराम्रो कर्मको पाप कर्मको योगले, त्यसको संयोगले, त्यसको फलले के भयो? राज्याभ्रष्टो बभूवः, राज्यभ्रष्टो बभूवः, राज्यबाट भ्रष्ट भए, च्युत भए, राज्य च्युति भयो, छोड्नु पर्यो राज्य, राज्य छोड्नु पर्यो। विक्रिय वनितां पुत्रं स चकारात्मविक्रयम्। के के भयो भन्दा राज्यबाट त च्युत हुनु नै भयो है, राज्यबाट पतन त भयो नै भयो, राजा भएनन्, अब राजा रहेनन्, त्यो राजाको पदबाट पतन भए, भ्रष्ट भए, निकालियो, राजगद्दीबाट हटाइयो है, कुनै कर्मले, कुनै आफूले गरेको कर्मले, पाप कर्मले। अनि के गर्नुभयो? विक्रयम वनिताम, आफ्नी पत्नीलाई पनि बेच्नु पर्यो क्या, त्यस्तो स्थिति आयो, त्यस्तो परिस्थिति आयो। आफ्नी पत्नीलाई बेच्नु पर्यो, पुत्रलाई पनि बेच्नु पर्यो, त्यति मात्रै होइन आफूलाई पनि बेच्नु पर्यो, आफू पनि बेचिए, एउटा कसाईलाई बेचिए, कसाईको दास भए, एउटा कसाईको दास बनेर बस्नु पर्यो। सत्यमालम्ब्य राजेन्द्र मृतचैलापहारका, खाने चिज थिएन, लाउने चिज थिएन केही पनि, चक्रवर्ती राजा, लाउने कपडा छैन शरीरमा, त्यति दुःख पाए, खाने पनि केही छैन, भोकले अत्यन्त व्याकुल हुन्छन्, लाउने कपडा केही छैन, के लगाउँछन्? मरेको लास जलाउन लान्छन् नि नदीमा, घाटमा, त्यही जान्थे यी राजा, गएर त्यो लासलाई लपेटिदिएको, लासलाई लगाइदिएको, बेरिदिएको त्यो कपडा लिएर त्यही नै लगाउँथे, त्यस्तो कपडा लगाउँथे। त्यस्तो अवस्था आएको थियो यी राजालाई। एउटा हिंसक, पशु हिंसक कसाईको दास बने, परन्तु सत्यलाई छोडेनन् यिनले, सत्यलाई छोडेनन्, त्यस्ता राजा थिए। न सत्याश्चलितस्तथा, परन्तु सत्यबाट डगमगाएनन्, अलिकति पनि विचलित भएनन्। यसरी धेरै वर्ष बिते राजाका, त्यस्तो दुःखले, त्यस्तो कष्टले धेरै वर्ष बिते। राजा अत्यन्त चिन्तित हुनुभयो, एक दिन अत्यन्त व्याकुल हुनुभयो त्यो दुःखले, त्यो पीडाले। के गर्ने होला, म कहाँ जाने होला, कहाँ जाउँ म, मेरो दुःखलाई कसले नाश गरिदिन्छ, कस्तो विपत्ति आइलाग्यो। किम करोमि क्व गच्छामि निष्कृतिर्मे कथम भवेत्, मेरो कल्याण कसरी होला, मेरो छुटकारा कसरी होला, यो स्थितिबाट मेरो छुटकारा कसरी होला भनेर अत्यन्तै व्याकुल हुनुभयो, अत्यन्तै चिन्तित हुनुभयो। राजा धार्मिक थिए, अत्यन्त धार्मिक थिए। भगवानको अब राम्रो सङ्कल्प प्रकट भयो, भगवानको सङ्कल्प प्रकट भयो, यी राजामाथि भगवानको सङ्कल्प प्रकट भयो। राम्रोको सङ्कल्प, क्या राम्रोको सङ्कल्प, शुभ सङ्कल्प प्रकट भयो। अत्यन्त चिन्तित भएर राजा बसेका थिए, आँसु बगाउँदै बगाउँदै बसेका थिए। पत्नी बेचिन्, रानी बेचिन्, कहाँ छिन् होला पत्नी थाहा छैन, पुत्र कहाँ गयो थाहा छैन। अत्यन्त दुखी भएर अश्रुधारा बगाउँदै बसेका थिए। त्यत्तिकैमा भगवानको कृपाले एकजना मुनि आउनुहुन्छ, ऋषि आउनुहुन्छ। ऋषिको नाम थियो गौतम। गौतम ऋषि आउनुभयो। ऋषिको अगाडि उभिनुहुन्छ हात जोडेर हरिश्चन्द्र महाराज, साष्टाङ्ग गर्नुभयो पहिला, अनि हात जोडेर उभिनुभयो, आँखाबाट अश्रु बगाउनु भएको छ। दुःखको कारण सोध्नुहुन्छ ऋषिले, गौतम ऋषिले, र सबै बताउनुहुन्छ आफ्नो वृत्तान्त। राजा हरिश्चन्द्रले आफ्नो सबै वृत्तान्त, दुःखको वृत्तान्त सबै बताउनुहुन्छ। त्यो सुनेर अत्यन्त विस्मित हुनुभयो गौतम मुनि।
गौतम मुनि पनि विस्मित हुनुभयो, बाफरे यस्तो राजालाई यस्तो विपत्ति, यस्ता धार्मिक राजालाई पनि यस्तो विपत्ति, दैवको यो विधान, दैवको लेखा कति बलवान रहेछ। भगवानको दैवको लेखा भनेको भगवानको सङ्कल्प हो, अरू केही पनि होइन। दैव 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 भन्छन् नि, दैवको विधान नै यस्तै रहेछ, दैवको लेखा नै यस्तै रहेछ भन्छ नि, त्यो लेखा केही पनि होइन, के हो? भगवानको सङ्कल्प। त्यसैलाई दैव भनेको, त्यसैलाई दैवको लेखा भनेको, ईश्वरको सङ्कल्प, भगवान श्रीहरि श्रीमन नारायणको सङ्कल्प नै के हो? दैवको लेखा हो। यस्तो रहेछ भगवानको सङ्कल्प, यति कष्ट पाए राजाले भनेर अत्यन्त गौतमो विस्मयान्वितः, अत्यन्त विस्मित भए गौतम मुनि, गौतम ऋषि। अनि त्यहाँ के भन्नुहुन्छ भने परोपकारणार्थाय निर्मितो ब्रह्मणा द्विजः। ब्रह्माजीले सृष्टि गर्दाखेरि ब्राह्मणलाई, ब्राह्मण जातिलाई केवल परोपकारको लागि मात्रै सृष्टि गरेको अरे। ब्राह्मण जातिको सृष्टि केवल परोपकारको लागि सृष्टि गरेको अरे। समाजको परोपकार, अन्य जातिको परोपकार, राष्ट्रको परोपकार र विश्वको परोपकारको लागि ब्राह्मणको सृष्टि गरेको हो भगवानले। ब्रह्माजीले यहाँ त्यही भन्नुहुन्छ, परोपकरणार्थाय निर्मितो ब्रह्मणा द्विज। ब्रह्मणा ब्रह्माजीद्वारा, द्विज ब्राह्मणलाई निर्मित सृष्टि गरेको हो। किन? परोपकरणार्थाय, के को लागि? परोपकारको लागि। त्यसैले ब्राह्मणले कहिले पनि स्वार्थी हुनु हुँदैन। स्वार्थी रह्यो भने, स्वार्थी भयो भने त्यो ब्राह्मण होइन, त्यो ब्राह्मण होइन, अधम ब्राह्मण हो, ब्रह्मबन्धु हो। ब्राह्मणले कहिल्यै स्वार्थी बन्नु हुँदैन, हमेसा लोकको हित सोच्नुपर्छ, मनुष्यको हित सोच्नुपर्छ, परोपकारमा तत्पर हुनुपर्छ, समाजको लागि, राष्ट्रको लागि, विश्वको लागि। त्यसैले यी मुनि गौतम ब्राह्मण हुनुहुन्थ्यो, परोपकारका लागि तत्पर हुनुहुन्थ्यो। त्यसैले यी राजाको, सत्यवादी हरिश्चन्द्र राजाको पनि अब परोपकारको लागि केही गर्नुहुन्छ, केही उपदेश दिनुहुन्छ। उपदेशं नृपतये व्रतस्यास्य मुनिर्ददौ। एउटा व्रतको उपदेश दिनुभयो, एउटा व्रतको उपवासको उपदेश दिनुभयो। करुणाले ओतप्रोत भएर परोपकारको लागि उपदेश दिनुभयो। के भन्नुहुन्छ? मासी भाद्रपदे राजन कृष्ण पक्षे तु शोभना एकादशी समायाता अजानाम्यति पुण्यदा। हे राजन, भाद्रपद महिना माने भदौ महिनाको शुक्ल पक्षमा एउटी एकादशी आउँछिन्, अजा नाम गरेकी एकादशी हुन्छिन् त्यो दिन। अजा नाम गरेकी एकादशी, ती दिनकी एकादशीको नाम, त्यो दिनकी एकादशीको नाम अजा हो। राजन, अत्यन्त पुण्यलाई दिनेवाली हुन्छन् ती, शोभना अत्यन्त शोभनीय र ठुलो पुण्यलाई दिनेवाली हुन्छन् यी एकादशी। ती एकादशीको व्रत तिमीले गर्नुपर्छ हे राजन। तस्या कुरु व्रतं राजन पापनाशो भविष्यति। हे राजन, ती एकादशीको व्रत गर्नुहोस्, पापको नाश हुनेछ, पापको नाश हुनेछ, पुण्यको उदय हुनेछ, फेरि तिम्रा राम्रा दिन आउनेछन्, राम्रा दिन फर्किनेछन् हे राजन। आहा, तिम्रो भाग्यले हे राजन, तिम्रो भाग्यले ठिक आजको 7 दिन पछाडि सातौं दिनमा ती एकादशी आउँदैछिन्। सातौं दिनमा ती एकादशी अजा नाम गरेकी एकादशी आउँदैछन्। त्यसैले के गर? उपवास परो भूत्वा रात्रौ जागरणं कुरु। उपवास गर्नु अनि रात्रिमा जागरण बस्नु, जागरण बस्नु, भगवानको कीर्तन गाउनु। यति गर्नुभयो भने हे राजन, एवं तस्या व्रते चीर्णे सर्वपापक्षयो भवेत्, समस्त पाप नाश भएर जान्छ। तिम्रो पुण्यको प्रभावले नै म यहाँ आएको हुँ आज। म त्यत्तिकै आएको होइन, तिम्रो पुण्यको प्रभावले म यहाँ आएको हुँ। त्यति धेरै पुण्य गरेको छौ तिमीले, सत्यवादी छौ, तिम्रो पुण्यको प्रभावले म आएको हुँ यहाँ। यति भनेर गौतम ऋषि त्यहीँ अन्तर्धान हुनुभयो। मुनिको उपदेश अनुसार, गौतम ऋषिको उपदेश अनुसार राजाले ती अजा एकादशीको व्रत गर्नुभयो, व्रत बस्नुभयो।
जे जे भन्नुभएको थियो त्यो सबै गर्नुभयो, रात्रिमा जागरण गर्नुभयो। बस त्यो पुण्यको प्रभावले राजाको पाप नाश भयो, सबै पाप समूल नाश भयो, पुण्यको उदय भयो। राजा अत्यन्त प्रसन्न हुनुहुन्छ। गुमेको राज्य पनि प्राप्त गर्नुभयो सबै, आफ्नै श्रीमती पनि आइन् र पुत्र पनि जागेर आए र अकण्टक राज्यलाई धेरै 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 वर्षसम्म भोग गर्नुभयो, पृथ्वीको राज्यलाई। त्यस पछाडि स्वर्ग जानुभयो। स्वर्गम लेभे हरिश्चन्द्र सपुरा सपरिच्छद। शरीर छुटिसकेपछि स्वर्गमा गएर त्यहाँ राज्य गर्नुभयो, स्वर्गको राज्यलाई पाउनुभयो। हे राजन, हे युधिष्ठिर महाराज भन्नुहुन्छ भगवान कृष्ण, हे युधिष्ठिर महाराज, यो महिमा हो अजा एकादशीको, यो महिमा हो। यो कथा मैले तपाईलाई सुनाएँ। समस्त पाप नाश गर्ने आजको एकादशी अजा एकादशी। र व्रत गर्न सकिँदैन यदि भने, शरीरको अवस्थाले परिस्थितिले व्रत बस्न सकिँदैन भने पनि पठनात् श्रवणात् राजन अश्वमेध फलम लभेत्। पाठ गर्नाले, श्रवण गर्नाले मात्रै पनि, यो माहात्म्य कथा श्रवण गर्नाले मात्रै पनि अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ, त्यति ठुलो फल मिल्छ। त्यस्तै एकादशी, सबै एकादशी त्यति महान हुनुहुन्छ, त्यति महत्त्वपूर्ण हुनुहुन्छ। सुन्नाले मात्रै अश्वमेध वाजपेय यज्ञ गरेको फल मिल्छ। त्यस्तै एकादशी, आज एकादशी, हामी सबैले एकादशीलाई अत्यन्त आदरले हेर्नुपर्छ, अत्यन्त गौरवले हेर्नुपर्छ, व्रत बस्नुपर्छ। स्वास्थ्यको दृष्टिले पनि 15 दिनमा एकपल्ट नखानु ठुलो फाइदा हो, ठुलो फाइदा बताएको छ मेडिकल साइन्सले पनि। त्यसैले एकादशी सबभन्दा उत्तम व्रत, एकादशीको व्रत सबैभन्दा उत्तम व्रत। हस्त, जय श्रीमन्नारायण।